जिबी राई आइसके पछाडि सबैको पोल खोलिन्छ, त्यसकारण चाहिँ जिबी राई पक्राउ, जिबी राईलाई पक्राउ गरिएको छैन भनेर भन्छन् मान्छेहरू, त्यस्तो हो?
यस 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 त्यो कुरामा हामीलाई पनि त्यही नै लागिरहेको छ, किनभने उसले ल्यायो भनेदेखि उसले जुन पोल खोलिदिन्छ त्यसले गर्दाखेरि सबै खोल्यो भने त हामी पनि हाम्रो पनि जम्मै आन्ध्र भुँडी कलेज हो, हाम्रो चाहिँ लङ्गौटीसँग खोलिने भयो, हाम्रो सबै लङ्गौटी खोलिने भयो भन्ने डर पनि छ। त्यही कारणले गर्दाखेरिमा जिबी राईलाई उनीहरूले ल्याउन प्रयत्नै गरेका छैन। यो अहिलेको गभर्मेन्टले त पटक्कै प्रयत्न गरेका छैन, अलिकति पनि प्रयत्न गरेका छैन, गर्दै गरेन। भदौमा
भदौतिर जिबी राई हेटौँडा
आइपुगेको भने हामी मेरो घर हेटौँडा हो नि त, अनि हामीले त्यो सुन्यौँ।
सहकारी ठगीका मुख्य नायिके भनेर चित्रण गरिएका जिबी राई अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुभयो, पक्राउ परेनन्। स्वयं रवि लामिछाने गृहमन्त्री हुनुभयो, पक्राउ परेनन्।
परेन।
अहिले रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, तर अहिलेसम्म जिबी राई पक्राउ पर्नु भएको छैन।
हामीले यो विषयमा यो अलिकति बढी नै चासोको विषय बन्यो भनेर त्यो बेलामा, अब अहिले त बरु अलिक सेलाएको छ, त्यो बेला अलिक तातिएको थियो कुरा, अनि अलिक बढी चासोको विषय बन्यो यो भनेर हामीले चाहिँ अब अलिक बुझ्नै पऱ्यो भनेर हामी गयौँ।
यो के कारणले पक्राउन पर्नु भएको जिबी राई, के लाग्छ यहाँलाई?
अब चाहिँ म चाहिँ अब बुझ्दै जाँदाखेरि त्यो बेला चाहिँ के थियो भनेदेखि रवि लामिछाने गृहमन्त्री भएको केही महिना बितिसकेको थियो होइन। यो विषय त अलिक बुझ्नै पऱ्यो, यो अलिक उठायो, धेरै उठायो, त्यो बेला अलिक बढी उठाइरहेको थियो। अनि रवि के अरे जिबी राई खोइ, जिबी राई खोइ भनेर चर्को चर्को भनौँ न, अब चाहिँ म चाहिँ त्यो विशेष गरी गगन थापाको मान्छेहरू बढी उठाइरहेको थियो। मिडियामा पनि अब कान्तिपुर त उठाउने भइहाल्यो, कान्तिपुर त पर्लाई। अनि त्यसपछि हामीले होइन यो अलिकति बढी नै उठाइरहेको छन्, बुझ्नु पऱ्यो भनेर हामी बुझ्न भनेर गएको के। बुझ्न जाँदाखेरि के देखियो भन्नलाई भने नारायण काजी श्रेष्ठ हुँदाखेरिको एउटा घटना हामीले फेला पायौँ। त्यो भनेको चाहिँ के छ भनेदेखि उनको पासपोर्ट जुन चाहिँ गरेको थियो, पोस्टपोन गरेको थियो, स्थगित गरेको थियो होइन, त्यसलाई रोक लगाएको थियो, त्यसलाई त्यो रोक लगाएको पासपोर्टको चाहिँ म चाहिँ खुला गरेको छ। खुला गरेर 2 दिन खुला गरेर फेरि रोक लगाएको छ। त्यो देखियो, त्यो रेकर्डबाट त्यो देखियो श्रेष्ठ हुँदाखेरि रवि लामिछाने हुँदा पनि हामीले हेऱ्यौँ।
नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि, त्यसपछि फेरि रवि लामिछाने चितवनमा
त्यसपछि हामीले रवि लामिछानेको उसमा हामीले त्यसपछि गृह मन्त्रालयमा त अब हाम्रो अब भनौँ न अब त्यहाँ चिनजान अफिसरहरू अब सबैले मलाई अब उनै गर्छन् होइन, राम्रै मान्छन्, माया नै गर्छन्, मसँग नजिकै हुन्छन्, म चिनजान पनि छ, त्यहाँ सहसचिवहरू उनीहरू मेरो त राम्रो मित्र नै छन्। अनि गएर मैले यो कुरा त्यहाँ पनि राखेँ, के हो यो भनेर भन्दाखेरिमा उनीहरूले के देखायो भने हामीले प्रयास चाहिँ गरिरहेका छौँ। हाम्रै अगाडि मन्त्रीले फोन पनि गर्नुभयो दुईचोटि, उहाँ के अरे मलेसियाको गृहमन्त्रीसँग फोन पनि गर्नुभयो। पहिला हामीले पत्र लेख्यौँ, परराष्ट्र मार्फत पठाएको, अनि त्यो पत्र हुँदाखेरि पत्र लेखेर त्यो पत्र चाहिँ नि परराष्ट्र मन्त्रालय मार्फत पठाएको र मलाई चाहिँ हेरौँ न त त्यो हेर्नु मिल्छ भने, हेर्न मिल्छ भने चाहिँ मैले हेरेँ भनौँ न, हेरेँ पठाएको रहेछ, परराष्ट्र मन्त्रालय मार्फत पठाएको छ, पत्र पठाएको पनि देखेँ मैले।
रवि लामिछाने गृहमन्त्री हुँदाखेरि
र उहाँहरूकै भनाइअनुसार अब दुईचोटि फोन गर्नुभयो, एकचोटि त मेरै अगाडि फोन गर्नुभयो भनेर भने मलेसियाको गृहमन्त्रीलाई। भनेपछि अब यो प्रयास चाहिँ बरु उसको पालामा चाहिँ भएको चाहिँ मैले पनि देखेँ त्यो चाहिँ रेकर्डबाटै। तर अहिले पछिल्ला कुराहरू चाहिँ कस्तो छ भने एउटा अब चाहिँ म चाहिँ त्यति धेरै पुष्टि चाहिँ नभएको, पुष्टि भएको भएन भनौँ भने अनलाइन समाचारहरूमा पनि, अनलाइन न्युजहरूमा पनि आएको थियो एउटा। यो भदौ महिनाको कुरा हो, मेरो त घर हेटौँडा हो, मेरो घर हेटौँडा। अब भदौ महिनामा त्यहाँ हेटौँडामा व्यापक चर्चा भयो एक दिन बिहान, एक दिन बिहान त व्यापक चर्चा छ भए। व्यापक चर्चाको विषय के थियो भने जिबी राईलाई चाहिँ राति लिएर आएको थिएँ, अनि राति चाहिँ अब अबेला भयो 10 बजीतिर चाहिँ आइपुग्दाखेरि हेर्छ अब 10 बजिसक्यो, यतै बसौँ, अहिले रातारात किन जानु, अब यहाँ हेटौँडा आइपुग्दा 10 बजी हो। अनि भनेपछि अब राति भयो यतै बसौँ भनेर यतै बसालेको एउटा काङ्ग्रेसको नेताको घरमा चाहिँ बसेँ। त्यहाँ चाहिँ कुरा हुँदा हुँदै अब चाहिँ कुरा मिलेन, अनि पछि फेरि चाहिँ म चाहिँ उसलाई फर्काइदिएँ भनेर यस्तो पनि सुन्यो। हामीलाई अझ भदौकै हो, भदौमा
भनेको भदौतिर जिबी राई हेटौँडा।
आइपुगेको भने हामी मेरो घर हेटौँडा हो नि त। अनि हामीले त्यो सुन्यौँ, सुनेर पछि हामीलाई त अनौठो लाग्यो, पत्याउनै गाह्रो हो नि त। अब जिबी राई त्यत्रो खोजी भएको मान्छे यसरी सहजै आएको, फेरि आएर यहाँ बास बसेको, फेरि फर्काएको, के हो यो अनौठो नाटकीय कुरा, ड्रामाटिक छ भन्ने लाग्यो नि त हामीलाई त। अनि हामीले यो कुरालाई चाहिँ के हो भनेर बुझ्ने कि हिसाबले मात्रै, बुझ्ने चासो मात्रै राखियो, यसो भएछ अरे नि त भनेर हामीले चाहिँ आफ्नो मुखबाट चर्चा गर्न अलिक गाह्रो भयो हामीलाई, किनभने पुष्टि भएको छैन, यो त ड्रामाटिक एउटा जस्तो लाग्यो है, हो कि होइन भन्ने चाहिँ पनि लाग्यो। तर पछि के भयो भने अनलाइन न्युजहरू पनि आयो है, त्यो अनलाइन न्युजहरू पनि हामीले पढ्यौँ। अब तर त्यसलाई हामीले चाहिँ म चाहिँ अब के छ भने हामीले आफ्नो किसिमले पुष्टि, हामीले आफैले पुष्टि गरेर यकिन गर्न नसकेका हुनाले त्यसबारेमा हामीले बोलेनौँ भन्नु पऱ्यो। तर सुन्न चाहिँ सुनियो, व्यापकै सुनियो र अनलाइन न्युजमा पनि पढियो। र यसरी जिबी राईको बारेमा अब कुरा के हो त भनेर हामीले चासो बढी नै चासो भएपछि किन यहाँ आइपुगेको हो भने किन फर्काइयो त भनेर अब त्यही चाहिँ म चाहिँ अपुष्ट समाचारकै बारेमा पनि खोजनीति गर्दाखेरि के चाहिँ कुरा आयो भनेदेखि कुरा बेसरी धेरैतिरबाट चाहिँ म खोजनीति गर्दाखेरि बल्ल बल्ल अलिअलि बुझियो। त्यो अब उसले चाहिँ एउटा कुरामा जिद्दी गर्यो, मैले खोल्ने त खोल्ने, सबै खोल्ने हो नि, आंशिक रूपमा यति खोल्ने, खटाइ खटाइकन यति खोल यति नखोल, यति चाहिँ नखोल, यति चाहिँ खोल्न मिल्दैन भनेर यसरी खटाइ खटाइकन अब त्यो खोल्ने कुराहरू पनि प्रतिबन्ध लगाएर आंशिक मात्रै खोल्ने कुरा गरेर अब मलाई अब खोल्दै जाँदाखेरि यो रोक्नुपर्ने, यो चाहिँ नखोल्नुपर्ने, यति मात्रै खोल्नुपर्ने, यसरी खटाइ खटाइ खोल्ने कुरा
अब जस्तो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि चितवनमा एकजना चितवनका पत्रकारहरूसँग उहाँले के भन्नुभयो भने, सञ्चार माध्यमहरूसँग के भन्नुभयो भनेदेखि अघिल्लो सरकारले भगायो जिबी राईलाई भनेर भन्नु। अघिल्लो सरकार भनेको प्रचण्ड नेतृत्वको सरकार नै थियो त्यति बेला पनि नारायण काजी गृहमन्त्री हुनुहुन्थ्यो।
त्यो नारायण काजी
भनेको नारायण काजी श्रेष्ठ हुँदाखेरि गृहमन्त्री हुँदाखेरि जिबी राईलाई भगाइयो, भगाएको देखियो भनेपछि
भगाएको देखियो, म त्यो त देखियो। दुई दिन चाहिँ त्यो उसको चाहिँ नि पासपोर्ट चाहिँ प्रतिबन्ध लगाएको फुक्का गरेको छ। फेरि त्यो बेला उहाँ नै गृहमन्त्री हुनुहुन्थ्यो।
नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि
र अनि
माओवादी केन्द्रले उसो नारायण काजी श्रेष्ठले जिबी राईलाई किन भगाउन चाहनुभयो त, किन भगाउनु होला जस्तो लाग्छ यहाँलाई? त्यति बेला नेपाली कङ्ग्रेस सरकारमा
अब यो यसो छ हेर्नुहोस्, यहाँ त कस्तो भयो भन्नलाई भनेदेखि नि अब यस्ता चाहिँ नि जुन अब चाहिँ यस्तो गर्ने बिचौलियाहरू, माफियाहरू, यो किसिमको माफियाहरूको बिचौलियाहरूको रूपमा भन्दा नि अझ माफियाहरूको पुरै प्रभाव छ। अब प्रभाव पनि कस्तो हुन्छ भन्नालाई भने उनीहरूको सबैसँग साँठगाँठ हुन्छ। लार्किया लामा भन्ने नाम सुन्नुभएको छ? लार्किया लामालाई हत्या गर्नुभयो हाम्रो झलनाथ खान, अहिले लुम्बिनी, त्यो बेलाको कुरा गर्दैछु।
लुम्बिनी विकास कोषको
त्यो बेलामा झलनाथ खनालले 81 लार्किया लामाको लागि रुवावासी नै गर्नुभयो, प्रधानमन्त्री हुनुभएको थियो। प्रधानमन्त्री हुनासाथ उहाँको रुवावासी लार्किया लामालाई चाहिँ नि उही म त्यो केटी त मलाई नल्याइ छाड्दैन, त्यो मलाई त्यही केटी चाहिन्छ भने जस्तो गर्नुभयो झलनाथ खनालले। झलनाथ खनालले उहाँ यति रुवावासी गर्नुभयो कि त्यो लार्किया लामा नभई भएन। अब त्यो हुन्छ नि त्यस्तो कहिलेकाहीँ घरमा बवालै गर्छन् नि कुनै, अब मलाई त्यही केटी चाहिन्छ, म अरू गर्दै गर्दैन, त्यो केटी नभई हुँदैन भनेर बवाल गरे जस्तो गर्नुभयो। गरेर लार्का लामालाई केही सेप नलाएर अब प्रधानमन्त्री भइसकेका मान्छेले यत्रो जिद्दी गरेपछि लौ त भनेर अर्थ मन्त्रालयको राज्य मन्त्री एउटा नयाँ त्यत्तिकै आवश्यकै होइन, त्यत्तिकै उहाँको चित्त बुझाउनलाई उहाँलाई सन्तुष्टि गराइदिनुलाई गराइएको मान्छे अब लार्किया लामा कसको हुनु भएन, कसको हुनु भएन? लार्किया लामा सबैको हुनुभयो, लार्किया लामा सबैको हुनु भएन
भनेपछि जिबी राई पनि सबैको भए होइन त?
हो भन्न खोजे त्यही उदाहरण त्यही हो। अब मेरै गाउँमा हुनुहुन्छ,
ओ जस्तो मान्छेहरू चाहिँ के भन्छन् भनेदेखि जस्तो जिबी राई खास गरी पक्राउन पर्नुको कारण चाहिँ एमाले, कङ्ग्रेस, माओवादीका नेताहरू पनि सहकारीमा जोडिएका छन्, जिबी राई आइसके पछाडि सबैको पोल खोलिन्छ, त्यसकारण चाहिँ जिबी राईलाई पक्राउ गरिएको छैन भनेर भन्छन् मान्छेहरू, त्यस्तो हो?
यस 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 त्यो कुरामा हामीलाई पनि त्यही नै लागिरहेको छ। किनभने हेटौँडामा हामीले जब आएको गएको भन्ने कुराहरू सुनेपछि यसमा बढी नै चासो राखियो कि हाम्रा केही मित्रहरू लाग्नुभयो, यो त के हो, यो त बुझ्नै पर्यो भनेर यताउता आफूले चाहिँ मजाले सबै आफ्ना मान्छेहरू आफ्नो चाहिँ मजाले त्यो भनौँ न को को मार्फत बुझ्दाखेरि कसलाई प्रयोग गर्दाखेरि हुन्छ भनेर सबै प्रयोग गरेर बुझ्दाखेरि पाएको निचोड चाहिँ त्यही नै थियो कि चाहिँ के छ भन्नालाई पनि आएपछि उहाँले अब चाहिँ म चाहिँ अब खटाइ खटाइकन होइन, खोल्न कुरै खोल्न पर्छ भनेदेखि कुनै कुरा रोकेर, कुनै कुरा दबाएर, कुनै कुरा छुपाएर, कुनै कुरा मात्रै खोलेर यो चाहिँ सम्भव हुँदैन भनेर उहाँले भनिरहेपछि अनि त्यसो भए त भएन, त्यसो भए त काम लागेन भनेर फर्काएको भन्ने कुरा त आयो। अब त्यसरी आयो र त्यो कुरा हामीलाई चाहिँ मतलब धेरै कुराले हो जस्तो लाग्छ त्यो। किन भन्नालाई भने त्यो चर्चाको विषय मात्र भएन, त्यहाँ चाहिँ अनलाइन न्युजहरूमा पनि आएको थियो मात्र होइन, चर्चा व्यापकै थियो त्यो बेलामा, धेरै नै चर्चाको कुरा थियो। अब हामीले आफ्नै आँखाले नदेखे हुनाले हामीले यो कुरा बोलेनौँ, त्यति मात्रै हो। अब तपाईँको कस्तो हुन्छ भन्नाले पनि तपाईँको यो चाहिँ यस्ता व्यक्तित्वहरू यस्ता खालकाहरूको चाहिँ मतलब सबैसँग साँठगाँठ हुन्छ भन्ने कुरा त मेरै आफ्नै नातेदार हुनुहुन्छ नि। हाम्रो अजय सुमार्गीजी त मेरो आफ्नो चाहिँ मेरो दिदीको नाता पर्नुहुन्छ, मेरो दिदीको नाता पर्ने हो नि त, नाता पर्नुहुन्छ होइन। म त मेरो त घर हेटौँडा भर्खर भने होइन, नाता पर्नुहुन्छ। उहाँको कोसँग थिएन त, उहाँको चाहिँ म चाहिँ अब के अरे ज्ञानेन्द्रको चाहिँ म चाहिँ ज्वाइँसँग थिएन कि, प्रचण्डसँग थिएन कि, अब माधव नेपालको चाहिँ त्यहीँ नै बस उठे त्यहीँ भइरहेको देख्थेँ मैले माधव नेपालको।
भनेको जिबी राईको कनेक्सन सबै नेताहरूसँग छ, त्यो सबैसँग भएका कारण ऊ पक्राउ परिसके पछाडि सबैको पोल छताछुल्ल हुन्छ, त्यसकारण अहिलेसम्म पक्राउ परेन नि त जिबी राई भनेपछि।
यहाँ सबैसँग हुन्छ यस्ताको हो। पक्राउ पर्ने भन्दा पनि उहाँलाई चाहिँ के छ भने सम्झाउने बुझाउने गर्दाखेरि पनि उहाँले चाहिँ त्यही अनुसार नहुने भएपछि, आफूले भनेअनुसार नहुने भएपछि, भनेअनुसार हुने भए आइसकेकै रहेछ नि त, आइसकेकै भनेर सबैले त आएकै हो या बसेकै हो भनेर चाहिँ भन्ने मान्छे नै छन् त्यहाँ। भनेपछि त आएकै हो, भदौ महिनाको कुरा हो। भनेपछि त आएकै मान्छे फर्केको कुरा पनि किन आएको हो भने किन फर्क्यो भनेर त खोजनीति गर्दाखेरि त जुन कुरा देखियो त्यसले त्यही बताउँछ कि के छ भने उनीहरूले भनेअनुसारको मात्रै बगिदिने हो भनेदेखि उसलाई ल्याउने भए त्यही देखियो, होइन भनेदेखि उसलाई चाहिँ बरु नल्याउने भनेर नल्याएको भन्ने कुरा देखियो। र प्रयास त बरु चाहिँ के छ भन्नलाई भने प्रयास चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदाखेरि गरेको प्रयास चाहिँ हामीले नै देख्यौँ फेरि, किनभने पत्रै हेरेँ हामीले।
तर फेरि रवि लामिछानेले पनि आफू प्रतिपक्षमा हुँदाखेरि 24 घन्टाभित्र जिबी राईलाई पक्राउ गर्छु भनेर भन्नुभएको थियो। उहाँले त्यो भनेअनुसार त फेरि काम गर्न सक्नु भएन नि।
सकिँदैन, मै भए पनि सक्दिनँ, किनभने प्रयास चाहिँ उसले दुईचोटि फोन गरेको कुरा त एकजना सहसचिवले के गर्नु, दुईचोटि फोन गर्नुभएको हो, एकचोटि मेरै अगाडि फोन गरेको भन्यो नि होइन। म नै गृहमन्त्री भयो भने मैले के गर्न सक्थेँ त? मैले गर्न सक्ने कुरा होइन, म हतकडी लिएर उहीँ पुग्ने त होइन। मैले गर्न सक्ने भनेको उही पत्र लेख्ने, फोन गर्ने, उनीहरूलाई दबाब दिने, अब त्यही नै हो। मैले तपाईँ नै गृहमन्त्री भयो भने के गर्नुहुन्थ्यो ल भन्नु एउटा।
होइन, उहाँ हुँदाखेरि फेरि हामी रवि लामिछानेले भन्नुभएको थियो हामी जिबी राईको लोकेसन चाहिँ पत्ता लगाइसक्यौँ है पनि भनेर भन्नुभएको थियो आफू गृहमन्त्री हुँदाखेरि।
होइन, लोकेसन भए पनि यस्तो छ, एउटा कुरा यस्तो छ है, म तपाईँलाई अलिक अर्को कुरा नै अलिकति थप भनिदिइहालौँ। यहाँ यस्तो छ हेर्नुहोस्, के छ भन्नलाई भने तपाईँ अलिकति चाहिँ म चाहिँ टन्न पैसा, टन्नै पैसा भनौँ न, अरबौँ 50-60 अरब भनौँ न, टन्नै पैसा चाहिँ पोको बोकेर पैसा लिएर पैसा भएको हुनुहुन्छ भने, त्यो पैसावाला हुनुहुन्छ भने तपाईँलाई चाहिँ के छ भने दुबई पुग्नुहोस् त, दुबई पुग्नुहोस् र त्यहाँको सिस्टमको चाहिँ फलो गर्नु पर्यो। कुरा भन्नु होइन के, त्यहाँको चाहिँ ऐन कानुन, त्यहाँको अनुशासन, त्यहाँको ऐन नियम, त्यहाँको अनुशासनको चाहिँ फलो गर्नु पर्यो। तपाईँले त्यो पैसा कसरी ल्यायो, के के गरेर ल्यायो, गर्नु नगर्नु के के गरेर ल्यायो, त्यो कुरा उनीहरूले हेर्दै हेर्दैन। कुरा बुझ्नुभयो? दुबईमा बुझ्नुभयो नि, त्यस्तै त्यस्तै करिब करिब त्यस्तै त्यस्तै मलेसियामा पनि छ। कुरा बुझ्नुभयो? दुबईमा तपाईँ टन्नै पैसा लिएर भनौँ न 50-60 अरब यस्तै भनौँ न, टन्न पैसा लिएर त्यहाँ जानुभयो र त्यहाँ खालि तपाईँको शर्त के मात्रै हुन्छ भन्नलाई भने तपाईँले त्यहाँको ऐन नियमको चाहिँ पालन गरेको हुनु पऱ्यो, त्यहाँको सिस्टमको फलो गरेको हुनु पऱ्यो, त्यति मात्रै हो।
त्यो सम्पत्तिको स्रोत खोजिँदैन,
अनि तपाईँले त्यो पैसा के के गरेर ल्याउनु, गर्नु नगर्नु के के गरेर लिएर आउनु भयो भनेर खोजिनीति गर्दैन दुबईमा जानुभयो भने। त्यस्तै त्यस्तै मलेसियामा छ। त्यसले गर्दाखेरिमा कतिपय अरू देशमा पनि छ, जुन चाहिँ के छ भनेदेखि तपाईँले त्यहाँको चाहिँ म चाहिँ त्यो त्यहाँको ऐन नियम, त्यहाँको सिस्टमको चाहिँ फलो गरिदिएपछि तपाईँले त्यो पैसा कहाँबाट ल्याउनु भएको थियो, कसरी ल्याउनु भएको थियो, के गरेर ल्याउनु भएको थियो भन्ने कुराको त्यहाँनिर उनीहरूले खोजनीति पनि गर्दैन। त्यस बापतमा कारवाही सारवाही गर्ला भनेर त्यहाँ मुक्त भएर, त्यो कारवाही मुक्त भएर बस्नु पाउनुहुन्छ तपाईँ। त्यहाँ लगानी मजाले त्यहाँ लगानी चाहिँ गर्नु पऱ्यो, त्यहाँ लगानी गर्नु पऱ्यो।
त्यहाँ लगानी गर्छु भन्यो भने त त्यहाँको नियम कानुन ऊ त्यो जुन देशमा बसेको त्यो देशमा फाइदा हुनु पर्यो।
फाइदा लगानी गरेपछि त अब अलिअलि भइहाल्छ नि देशलाई। त्यसले गर्दाखेरिमा दुबईमा त्यस्तै छ, तपाईँको चाहिँ मलेसियामा पनि करिब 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 त्यस्तै छ, अरू पनि त्यस्तै देशहरू 10-12 वटा छन्। त्यसले गर्दाखेरिमा मलेसिया पनि त्यस्तोमा पर्छ। त्यसले गर्दाखेरिमा मलेसियामाबाट ल्याउन चाहिँ अलिकति कठिन कठिन। तपाईँको चाहिँ यस्तो देख्नु भएन, विजय माल्याको कुरा गरौँ न, विजय माल्या चाहिँ मात्रै अरबपति मात्रै हो र त, त्यो कति खरबको मालिक होइन, त्यो कति खरबको मालिक होइन र। उसले गर्नु नगर्नु चाहिँ भारतमा त उसले चाहिँ नि पुरै डाँगै डाल्यो भने सोरेरै लगायो भने विजय माल्या, विजय माल्या होइन। अब त्यसलाई ल्याउन सकेको छैन, त्यसलाई ल्याउन सकेको छैन भनौँ न, त्यत्रो गभर्मेन्टले, भारत सरकारले। अब यस्तो छ हेर्नु, त्यो चाहिँ वास्तवमा त्यहाँ अझ धेरै चाहिँ अब चाहिँ पाकिस्तानीहरू छन्, पाकिस्तानीहरू जुन चाहिँ गर्नु नगर्नु अनेक गरेर चाहिँ सोरेको पैसा लिएर त्यो आनन्दले बस्ने चाहिँ अब दुबईमा सब बढी त पाकिस्तानीहरू छन्। अब इन्डियाका पनि छन्, इन्डियाका विजय माल्या जस्तो अरू पनि छन्। विजय माल्या त तपाईँले थाहा पाउनु भयो होला विजय माल्या, किनभने विजय माल्याको त अलिक चर्चितै ठुलै भन्दा नै धेरै ठुलो, साह्रै ठुलो धनराशिको भएको हुनाले र त्यो अलिक चर्चित भएको हुनाले त्यो सबैलाई थाहा छ, त्यो अरू पनि छन्। त्यसले गर्दाखेरिमा अब यस्तो छ स्थिति चाहिँ मतलब के छ भने त्यो स्थितिलाई पनि हामीले हेर्नुपर्छ। तर हामी मुख्य कुरा हामीलाई देखिएको चाहिँ के छ भने ल्याउन सकिने रहेछ, तर हामीले ल्याउन नल्याउनुको कारण पनि त्यही नै रहेछ कि उसले ल्यायो भनेदेखि उसले जुन पोल खोलिदिन्छ त्यसले गर्दाखेरिमा सबै खोल्यो भने त हामी पनि हाम्रो पनि जम्मै आन्द्रा भुँडी कलेजो हाम्रो चाहिँ लङ्गौटीसँग खोलिने भयो, हाम्रो सबै लङ्गौटी खोलिने भयो भन्ने डर पनि छ। त्यही कारणले गर्दाखेरिमा जिबी राईलाई उनीहरूले ल्याउन प्रयत्नै गरेका छैन। यो अहिलेको गभर्मेन्टले त पटक्कै प्रयत्न गरेका छैन, अलिकति पनि प्रयत्न गरेका छैन, गर्दै गरेन।